साथीहरु नमस्कार, फेरि पनि अर्को रियाक्सन भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म कुन भिडियोको रियाक्सन गर्दैछु यतापट्टि तपाईँले हेरि पनि रहनु भएको होला। आज म 101 भाइन्स को कलेज लाइफ भन्ने भिडियोको चाहिँ रियाक्सन गर्न लागिरहेको छु र यो चाहिँ यो युट्युब च्यानल 101 भाइन्सबाट मैले साबर गरेको छु। म ढिलो गर्दिनँ, सिधै तपाईँलाई भिडियोतर्फ लान चाहन्छु। Let's move ahead. Anish बाखतीको return, direction, thumbnail लगायत सबै कुरा रहेछ र यही भिडियोको चाहिँ म रियाक्सन गर्न लागिरहेको छु र युट्युब च्यानल 101 भाइन्स भन्ने रहेको छ, VINES रहेको छ र यो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। म पक्कै पनि मेरो अनुरोधलाई स्वीकार गर्नुहुन्छ, किनभने यस्तो इन्टरटेनमेन्टले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि हाम्रो दिमागलाई चाहिँ फ्रेस गराउँछ क्या, अनि फ्रेस गरायो भने चाहिँ हामीलाई डिप्रेसन लगायतका रोगहरू लाग्दैन। That's why हामीले इन्टरटेनमेन्ट त हामी गर्नै पर्ने हुन्छ र म ढिलो गर्दिनँ, अब सिधै तपाईँलाई म भिडियोतर्फ लान चाहन्छु।
म सबको नोट चेक गर्छु। ओइ तँ सुरु, खोइ नोट देखा। ओइ त्यो नोट निकाल।
सर, मेरो हजुरबा बित्नुभयो।
राइट, अब
हप्तामा दुईचोटि बित्दैछन् तेरो हजुरबा पनि, नसके बेला त। ओइ त्यो निकाल।
सर होमवर्क छ एकछिन है सर,
होमवर्क चेक गर्दै हुनुहुन्छ सरले, के हुनेवाला छ? Let's watch. तपाईँ जहिले हेर्नुहोला, आजको यो भिडियो निकै नै रमाइलो हुनेवाला छ।
एकछिन है सर, छ ल्याछ सर, ल्याछ। कस्तो
होमवर्क छैन, होमवर्क छैन, चेक गर्दै हुनुहुन्छ सरले, होमवर्क छैन।
छ सर, छ, चिन्ता नगर्नु न। यहीँ राखेको थिएँ त, खोइ त नोट।
स्कुलमा यो कुन कुन चाहिँ अलिक अर्को मान्छे
सर, नोट त घरमै बिर्सेछु मैले।
अल्छी विद्यार्थी है, हामी पनि स्कुल पढ्दा यसै गर्थ्यौँ, गर्न चाहिँ कहिले काहीँ, सधैँ होइन है।
भएन, तिमीहरूले नोट दिएर चाहिँ भएन।
यो बुढो मलाई कति किचकिच गर्दो रहेछ यार, छ्या। म त कुन बेला कलेज सकेला र यहाँ विदेश आउला जस्तो भइछ।
विदेश जानु त्यति सजिलो छ? उहाँ मेरो दाइको रिजेक्ट भयो अरे।
के भएर?
खै एसओपी मिलेन भन्दै थियो।
ए एसओपीको लागि त नेप.एसओपी छँदैछ नि, त्यहाँ प्रोफेसनल राइटरहरूले एसओपी लेख्नलाई हेल्प गर्नुहुन्छ।
ए हो र, त्यहाँबाट हेल्प लिँदाखेरि राम्रो हुन्छ र?
यो चाहिँ एड आयो, एड
राम्रो रे, बवाल हुन्छ बवाल। उहाँहरूले 8000 प्लस स्टुडेन्टहरूलाई हेल्प गरिसक्नु भयो, ढुक्क भएर अप्लाई गर्ने नि।
तिमीहरूले नोट दिएर चाहिँ भएन। तिमीहरूले नोट त गर्दै नगर्ने भयो। तिमीहरूलाई म प्रोजेक्ट दिन्छु, पढ्ने नपढ्ने मिसाएर राख्छु। जसले राम्रो गर्छ त्यसले मात्रै प्र्याक्टिकल मार्क्स पाउँछ। भोलि आउँदा म सबको हेर्छु।
के सर?
प्रोजेक्ट वर्क। अब हाम्रो ग्रुपमा चाहिँ तिमी फर्स्ट भए, अनि ऊ त्यो दुईजना लफङ्गाहरू, अनि तिमीहरू तिनजना, अनि उहाँ दुईजना तिनीहरू।
त किन टेन्सन लिएर भने? त किन टेन्सन लिएर क्या? हामी दुईजना छौँ त, मिलेर गरौँला नि हामी।
अलिक फटाका हाल्दैछ होइन त।
त्यही भने।
तास खेल्न आउँदै, तास खेल्न तास देखेर दसैँ खेल्न दसैँ मात्रै खेल्न खेलिन्छ नि
ल ल ल ल भाइ, तैँले मैले।
के गरे यार साथीहरू, अलिकति हेल्प त गरिदियो न यार, यसो लाइन त तानिदियो न।
अब हामीलाई चाहिँ खासै इन्ट्रेस्ट छैन, अब तँलाई मार्क्स चाहिन्छ भने तँ आफै गर होइन, हामी त यहीँ ठिक छ। ल ल ल
ल मैले सबैको प्रोजेक्ट हेरेँ, सबैभन्दा राम्रो प्रोजेक्ट उनीहरूको भएर छ।
उहाँ चाहिँ जेन्टल गर्नु
ल ग्रुपबाट एकजना आएर प्रोजेक्टको बारेमा केही स्पिच देऊ त।
म गर्छु। सर्वप्रथम त सबैलाई धन्यवाद। यो प्रोजेक्टमा सबभन्दा बढी मिहिनेत लागेको भनेको चाहिँ हामी दुईजनाको हो। उहाँले त अब खासै इन्ट्रेस्ट पनि देखाउनु भएको थिएन है। अब त्यही नै हो सर, अब के भन्नु त्योभन्दा बाहेक उहाँ के बोल्ने हो कि तपाईँ? ठिक छ, उहाँ केही नबोल्ने रे सर है। अब उहाँको प्र्याक्टिकल मार्क्स काट्दै पनि हुन्छ, केही फरक पर्दैन।
जसले मिहिनेत गरेको थियो उहाँलाई चाहिँ बोल्दै नदियो होइन त।
अब जे मिहिनेत गर्नुहुन्छ हामीले गरेको। धन्यवाद।
बिचरा वा ब्युटिफुल स्टुडेन्ट अथवा लेडी। अब लभ सिन आयो यहाँ, लभ सिन ग्ल्यामर हेर्नु चाहिँ यस्तो बेला चाहिँ कलेज लाइफको
प्रवीणा, मलाई एउटा पेन देऊ न।
तैँले किन पेन मागिस्?
मसँग पेन छैन नि त,
पेन ती तिनवटा छ। पेन लभमा त के न के त भन्नु पऱ्यो नि त होइन।
यो चाहिँ तेरो बोको के हो त?
रमाइलो छ क्या भिडियो, त्यही भएर तपाईँलाई
मलाई ऊ राम्रो लाग्छ।
मैले 4 महिनादेखि ताकिरहेको छु।
हेरौँ भनेको म यो 101 भाइन्समा गएर तपाईँले हेर्नु होला र मसँग
तेरो औकात छैन।
अनि तेरो थुतुनो।
पनि हेर्नु होला र यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है। मेरो लागि त गर्नु नै हुन्छ, तपाईँले यो 101 भाइन्समा पनि गर्नु होला।
तैँले मलाई चिनेको थिएस्? तँलाई म ग्याङ बोलाएर हान्छु, मेरो एरियामा त आइज न।
आज म रियाक्सन गरेको छु भिडियोको,
एरिया त कुकुरहरूको हुन्छ।
के रे?
केटीको लागि केटा पनि मऱ्यो है, मऱ्यो है। वाउ, डिसुम डिसुम गर्नु क्या, डिसुम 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 डिसुम
ओए प्रिन्सिपल सर तिमीहरूलाई अफिसमा बोलाउँछ।
प्रणाम गुरु।
प्रणाम गुरु।
हजुरले हामीलाई सम्झिनु भएको हो र?
तिमीहरू त अघि त्यहाँ झगडा।
यो भेषमा म
झगडा? हामी कसरी झगडा गर्न सक्छौँ गुरु?
केटाहरू त चलाक रहेछ है।
हामी त एकअर्कालाई माया गर्छौँ।
जाऊ जाऊ।
हस् गुरु।
प्रिन्सिपलबाट बस्ने उपाय चाहिँ यो रहेछ है साथीहरू।
धन्यवाद यार। अँ यार धन्यवाद। कसलाई के
भेरी गुड। उनीहरू झगडा गरे, अर्कोले नै उम्काइदियो। कुरो चाहिँ यस्तो भयो यहाँनिर। पहिलाको कुरा
तेरो भयो, तेरो भयो,
तेरो भयो क्या तेरो?
दोस्रो कुरा
होइन मलाई लभमा इन्ट्रेस्ट छैन, तेरो भयो।
ल ल ल तेरै भयो क्या।
होइन ठिक छ, तेरो भयो भने तेरो।
ल भने ल।
आज त दुई पेट एक्स्ट्रा क्लास हुन्छ अरे यार।
धेरै पढ्नु हुँदैन क्या, कहिले काहीँ बङ्क पनि हान्नुपर्छ।
आइसक्रिम कलेज बङ्क, यो चाहिँ कलेज पढ्दाखेरि धेरैले
धेरै पढ्यो भने मान्छे साइको हुन्छ क्या।
आज त दुईवटा क्लास मात्रै छ, मजा आउँछ।
गर्छन् है होइन।
पढेपछि कम्प्लिट पढ्नुपर्छ क्या, त्यो आधी अधुरो पढेपछि दिमाग घुस्दै घुस्दैन। लिटिल नलेज is dangerous भन्दा है।
ओ आज त न एक्स्ट्रा क्लास हुन्छ न दुईवटा मात्रै क्लास हुन्छ, आज त पाँचवटा ठ्याक्क क्लास हुन्छ अरे।
आज प्रीति आउँदैन रे। प्रीति बिना त के पढाइ भयो र?
त्यही त यार, पढाइमा ध्यान जाँदैन उबिना त।
बिचरा के भयो उसलाई कुन्नी?
पिरियड्स भएको छ अरे,
तँलाई कसरी थाहा हो?
मैले सुने हो यतिकै यार।
ए फेरि
आज त प्रीति पनि आएको छ अरे, एक्स्ट्रा क्लास पनि हुँदैन, ठिक्क छ यार सबै कुरा।
त्यो त हो, तर आज पाले दाइ बिरामी हुनुहुन्छ यार।
साथी अति भएन र, अब त पढ यार, कहिलेसम्म यस्तो गर्ने यार। अबदेखि त पढ्नु थाल्यो यार, एक्जाम पनि आउन लागिसक्यो।
अँ यार अबदेखि त डेली आउँ, कति बङ्क हान्नु क्या।
केटा साइन्सको नोट गरिस्, आज त सरले मार्छ।
पढ्ने भयो त हो नि, दियो त दिएन नि। अब भोलितिर पढाउला, भोलितिर पढाउला।
अब नोट गर्ने दिन चाहिँ केटाहरू पुगेछन् होइन त।
के हुनु क्लासमा नि होस् होस् खान, यो त माथि घुम्नु पनि डाँडातिर है, चक्कर लगाएर टक्क चिल गर।
ओइ साथीहरू कहाँ जान लाग्यो यार? मलाई पनि घरसम्म छोडिदियो न तिमीहरूको बाइकमा।
मसँग त मेरो एउटा दोस्त जान्छ यार।
त लैदिएन त, तर म जाउँ न।
अब हेर नि दोस्त, लानु त हुन्छ के, मसँग जिएफ जान्छ के, तिमी गाडीमा जाऊ न।
ड्याडी
के भयो?
मलाई बाइक किन्दैन, मेरो सबै साथीहरूसँग बाइक छ, मलाई एउटा बाइक किन्दैन ड्याडी।
ओहो र बाबु, अब ठिकै छ, मसँग त्यही दुई जति छ।
2 लाखमा नि राम्रो आउँछ ड्याडी।
मैले 1000 भने।
ए ड्याडी एउटा बाइक चाहियो कि ड्याडी?
किन चाहियो यत्रो 50 लाखको गाडी चढिन्छस्? अब भाडे तिरेर भए पनि। तैँले कमल आन्टीको देखाएको छस्? मैले देखाएको छु।
के
सम्पत्ति क्या बाबु, सम्पत्ति। उनीहरूको त्यत्रो सम्पत्ति छ, त्यो पनि साइकल चढेर हिँड्छन्। स्वास्थ्य हो क्या बाबु, स्वास्थ्य। बरु म तँलाई एउटा साइकल किनिदिन्छु।
बुवा चाहिँ ग्रेट हुँदो रहेछ है।
ठिक छ ड्याडी? होइन ठिक छ नि ड्याडी।
बाबु
होइन चाहिँदैन ड्याडी मलाई, अब मलाई के पनि चाहिँदैन अब। साँच्ची त्यो भोलिलाई भाडा।
ब्रो के गेट बन्द भइसक्यो?
खै सोधी हेर न।
दाइ दाइ यो गेट खोल्नु न दाइ।
तेरो बाउ कलेजै जसरी मलाई त्यसरी आउनुलाई 8 बजी कसो भाउ काट्न खान आएको? गर्दा मासले गर्दा।
ब्रो कस्तो नेपाल यार, भन्नुपर्छ नि अगाडि नै।
तिमी नि मर्निङको हो?
होइन डेको, देखेन घामलाई।
नेपाली त तिमी पनि रहेछौ नि। के खान जाने हो? होइन के साह्रो नाटक देखाएको यो जाँठाले, बोल्दा नि बोल्दैन भने।
ला कति नै फुर्ती गर्दो रहेछ, हानिदिन्छ अहिले। अनि
सब चाहिँ अलिक भल्गरै रहेछ है।
सर, अनि अरू के ल्याउँ?
शिखर आइस।
के हो यस्तो? Use of tobacco is injurious to health.
ओए, तिमीहरू यहाँ चुरोट खाने तिमीहरू फटाहरू, पख तिमीहरूको बाबालाई भन्छु, पख पख तिमीहरूलाई।
सर, तपाईँको यो चिया अनि यो शिखर आइस।
गाइज, हेर न कस्तो टफ क्वेसन, मेरो त सल्भै भएन। तिम्रो भयो?
मेरो पनि भएन।
तिम्रो?
मेरो नि भएन यार।
Let's go to staff room and meet Saroj sir, उहाँले सिकाइदिइसिन्छ।
Okay, let's go.
Okay.
यो बुढोको पारा खासै गति लागेन, यो धेरै बेर बाँच्ला जस्तो छैन।
ओए लास्ट बेन्च, त्यो किन हल्ला गरेर अहिले पिटी बाहिर निकाल्छु तिमीहरूलाई म फेरि।
म्या, यो बुढो त देखिसक्दैन त के हो, यसलाई तलाउनु पर्ने भयो भएन।
त्यही त भने, बरु फर्स्ट चाहिँ म हान्छु म्या बुढोलाई।
यसको लागि एउटा प्लान बनाउनु पर्ने हुन्छ हामीले। यो बुढोको छुट्टी 4 बजे हुन्छ, यो पार्किङ लट भयो होइन, बुढो यताबाट आउँछ, हामी यताबाट जाउँ, यहाँनिर बुढोको गाडी हुन्छ।
भयो भयो, बुझ्यो बुझ्यो।
बुझ्यो होइन?
ओए, के गर्यो तिमीहरूले? Principal sir.
पक तिमीहरूलाई भोलि भेटौँ न, तिमीहरूलाई निकाल्छु म कलेजबाट, पक।
अलराइट साथीहरू, कस्तो लाग्यो यो भिडियो? पक्कै पनि 101 भाइन्स लाई सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोको चाहिँ मैले रियाक्सन आज गरेँ। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि मन पर्यो होला भन्ने मैले अपेक्षा लिएँ। Thanks for watching, have a wonderful time ahead. Bye, नमस्ते, टेक केयर।